छन् सबका सोच, सुन्दर सभ्य र समुन्नत हुँदैछ हाम्रो कास्कीकोट, सुन्दर सभ्य र समुन्नत हुँदैछ हाम्रो कास्कीकोट। नमस्कार उपस्थित सम्पूर्णमा, म विभूषी तिमिल्सिना। मेरो कविताको शीर्षक रहेको छ मेरो प्यारो कास्कीकोट। कुलमण्डन शाहले राज गरेका, कुलमण्डन शाहले राज गरेका, शाह वंशीय शासनको थालनी गरेका, अन्नपूर्णको काखमा लुटपुटिएको माछा पुछ्रेको सुन्दर दृश्यले सजिएको विक्रम सम्वत 1113 को कास्कीकोट दरबारले इतिहास रचेको, विक्रम सम्वत 1113 को कास्कीकोट दरबारले इतिहास रचेको, मालश्रीको धुनले गुप्तकालीका मन्दिर गुन्जेको, मालश्रीको धुनले गुप्तकालीका मन्दिर गुन्जे, सिँचाइको मुहान कश्यपतालले सुन्दरता थपेको, सिँचाइको मुहान कश्यपतालले सुन्दरता थपेको, गजल थुम्की पार्कमा गजल र नृत्यले स्वर्गीय अनुभूति दिएको, हिमालहरूको मनमोहक दृश्य हेर्न र खड्क देवीको दर्शन गर्न पाइने तपस्याको स्थल कश्यप ऋषिहरूको तपोवन, चिलिम डाँडामा मगर संस्कृतिको संरक्षण, सुनगाभा र लालीगुराँसको सुन्दरताप्रति सबैको आकर्षण, रक क्लाइम्बिङ र प्याराग्लाइडिङ गर्दाको आनन्द छुट्टै, रक क्लाइम्बिङ र प्याराग्लाइडिङ गर्दाको आनन्द छुट्टै, पैदल यात्राको रमाइलो र होमस्टेको सत्कार बेग्लै, पैदल यात्राको रमाइलो र होमस्टेको सत्कार बेग्लै, चिरबिर चराचुरुङ्गीको आवाजले रानी स्वारा बिउजेको, चिरबिर चराचुरुङ्गीको आवाजले रानी स्वारा बिउजेको, ऐतिहासिक सरुङ कला कुलमण्डन पार्कमा रहेको, ऐतिहासिक सरुङ कला कुलमण्डन पार्कमा रहेको, मान्द्रो आकारको मान्द्रे ढुङ्गा र पश्चिममा बाँस पानी, मान्द्रो आकारको मान्द्रे ढुङ्गा र पश्चिममा बाँस पानी, पञ्चे बाजा र नरसिंह सबैले बजाउने, पञ्चे बाजा र नरसिंह सबैले बजाउने, वर्षेनी हजारौँ पर्यटक आएको, वर्षेनी हजारौँ पर्यटक आएको, मेरो प्यारो कास्कीकोटले बोलाएको, मेरो प्यारो कास्कीकोटले बोलाएको। धन्यवाद।
धेरै धेरै धन्यवाद। यो कविताको माध्यमबाट संक्षिप्त परिचय, कास्कीकोटको संक्षिप्त परिचय दिएर गइसक्नु भएको छ कविताको माध्यमबाट विभूषी तिमिल्सिनालाई धेरै आभार। अगाडि नै लिइसकेको नाम अनिल बराल, चितवनबाट आउँदै हुनुहुन्छ अनिल बराल। यति बेला कविता वाचनको लागि र तयारी अवस्थामा रहिदिनु हुनुको लागि अनिता दाहाललाई अनुरोध गर्दछौँ।
धन्यवाद उद्घोषक दाईलाई। मेरो कविताको शीर्षक छ यो कविता सम्पूर्ण परदेशीको मनहरूलाई समर्पित गर्न चाहन्छु। मेरो कविता यस्तो हुन्छ। घरको धुरीबाट टप टप चुहिरहेको पानीले मन चिसिएपछि परदेशीले निर्णय गरेको। भर्खर क लेख्न सिकेको छोरोको पेन्सिलको निम किन्न 84 पुग्नै लागेका बाका काँपिरहेको हातको टिका थापी 9 महिना गर्भमा र जिन्दगीभर आफूसँगै आफ्नो छाया बनाइराखेकी आमाको काख रित्तो पारी मातृभूमि छोड्दैछ। मैले पहिलोचोटि पाइला टेकेको पहेँलो सुन फल्ने माटोलाई, मैले पहिलोचोटि पाइला टेकेको सुनौलो पहेँला सुन फल्ने माटोलाई मरुभूमि जस्तै नभएस् है भनी आँसु उपहार दिएर खुसीको पोको बुन्न मोहम्मदको देश हिँडेको छु। श्रीमतीको शिरमा मुस्कुराइरहेको सिन्दुरलाई, श्रीमतीको शिरमा मुस्कुराइरहेको सिन्दुरलाई गरिबीको लिलाममा नपरोस् भनी आफ्नै रातो रगत बेच्न परदेश आइपुगेको छु। छोरोको हातमा टिकटिके घडी बाँधिदिने रहर।
भन्ने गरिन्छ निबिरुवाको चिल्लो पात सानैबाट जुन इच्छा आकांक्षा हुन्छ अनि जुन सोच हुन्छ त्यो विकसित हुन्छ भोलि गएर। हामीलाई विश्वास छ भाइ असल कवि बन्न सक्नुहुनेछ। अगाडि लिइसकेको नाम सुजन सुवेदी। सुजन सुवेदी कविता वाचनको लागि यति बेला उहाँलाई यो मञ्च हस्तान्तरण गर्दछौँ र तयारी अवस्थामा रहिदिनुको लागि प्रतीक भट्टराईलाई अनुरोध छ। हामीले तपाईँहरूलाई मञ्चमै बोलाएका छौँ, कृपया मञ्चमा हाम्रो काँसाकडा कुर्सी।
सर्वका सम्पन्नतामा चलुन् एकैसाथ करोड हात जनी एकैसाथ।
साथ मुहार दीप सबका नेपाल छायामणि गौरा नाचरको दिरन हिमालयी रक्षा पीडा दुःख र मर्म कष्ट सबका एकै भई आखिर छुट्टिन्छौँ किन खण्ड खण्ड भाषा किवा धर्मको बोलौँ गर्व गरेर आज मावनी भाग्ने छन् रिपुराष्ट्रका तब उठी कापेर थर थर बनी भाग्ने छन् रिपुराष्ट्रका तब उठी कापेर थर थर बनी हाम्रो दिव्यको शक्ति जाग प्रणले सङ्कल्प गर्दै जिती आस्थाको नवदीप बाल जगमा दिनु छ। धन्यवाद।
धेरै धेरै आभार सबैलाई दिव्य कविताको लागि। भलीबल यहाँ कुरेर बसिरहनु भएको छ र त्यो प्रतियोगिताको म मञ्चमा आमन्त्रण गर्दछु कविता वाचनको लागि र तयारी अवस्थामा रहिदिनुको लागि राजेन्द्र।
भने पनि सुन कुनै त पाइँदैन। खुसी मागी के हुन्छ र, खुसी मागी के हुन्छ र फकिरको फुलसँग भए पनि रहिरहन्छ। धन सम्पत्ति नभए पनि साथीको मन हुन्छ। रिसाएर के हुन्छ र, रिसाएर के हुन्छ र समुद्रको छालसँग, बिन्ती गरेर के हुन्छ र मरिलाने कालसँग, बिन्ती गरेर के हुन्छ र मरिलाने कालसँग। मुटुभरि चोट बोकी ओठलाई हाँसो दिनुपर्छ, कति कति नगरेको गल्तीको दोष दिनुपर्छ। द्वन्द्व गरी के हुन्छ र, द्वन्द्व गरी के हुन्छ र, के हुन्छ र अभागी कर्मसँग, दुखी मानी के हुन्छ र बैरागीको मर्मसँग, दुखी मानी के हुन्छ र बैरागीको मर्मसँग। सपनाका रङ्गहरू जाँदाखेरि हराएर, केही लाग्दैन एकान्तमा चिच्याएर कराएर। हक मागेर के हुन्छ र, हक मागेर के हुन्छ र आकाशको बुनसँग, बैगुन साटी के हुन्छ र निष्ठुरीको गुणसँग, बैगुन साटी के हुन्छ र निष्ठुरीको गुण।
धन्यवाद भाइ। साधना आवश्यक पर्छ।
निर्माण गरियो नेपाली भेगलाई, लाग्दछ मलाई सराप यो देश। ईश्वरीय वरदान यो भूमिलाई, ईश्वरीय वरदान यो भूमिलाई देशद्रोह समूहले हिरोसँग साट्न चाहने यो देशलाई अहङ्कारपूर्ण शत्रुको मागलाई राष्ट्रभक्त भई ज्यानको बाजी थापी रक्षा गरेका छन्। सीमाको स्तम्भलाई महलभित्र राजभरि आज्ञा दिने सञ्चालकदेखि आत्मग्लानि भइरहेका छन् अमर पुर्खा, लाग्दछ मलाई सराप यो देश। आफ्नै निवास नङ्ग्याई देश सिँगार्ने राष्ट्रभक्त हाम्रा पुर्खा, आफ्नै निवास नङ्ग्याई देश सिँगार्ने राष्ट्रभक्त हाम्रा पुर्खा, देशलाई नै नङ्ग्याई आफ्नो गृह सिँगार्नेलाई लाग्दछ मलाई सराप यो देशलाई। न्यानो र कोमल हजुरको मायालाई, न्यानो र कोमल हजुरको मायालाई लट्याई पट्याएन अबुझ र अजाको सम्पत्तिले, न्यानो र कोमल हजुरको मायालाई लट्याई पट्याएन मनलाई सन्तुलन दिने केही जन्मेको छैन जस्तो लाग्दछ मलाई सराप छ यो देशलाई।
अवस्थामा रहिदिनुको लागि विभूषी तिमिल्सिनालाई हार्दिक अनुरोध छ। भलीबल खेल भइरहेको छ र तयारी अवस्थामा रहिदिनुको लागि लौरुक बी र सिद्धमराहा युवा क्लबलाई हार्दिक अनुरोध छ। कविता वाचनको लागि आइसक्नु भएको छ सागर अधिकारी।
धन्यवाद। तिम्रो कास्कीको लागि कुरा सम्झँदाखेरि साउनेपछि सुख भुल्न मनोरम दृश्य नै काफी छन् आगन्तुक घुम्न। कुकुर चल्ने बतास खाइकन कश्यप तालमा बस्दै आफै लगी मान्छेहरू छन् चरा उडे जस्तै, आफै लगी मान्छेहरू छन् चरा उडे जस्तै। पुग्नै पर्छ गुप्त कालिका खोला फेर्न पनि सरल सहज गन्तव्य हो सनराइज हेर्न पनि, सरल सहज गन्तव्य हो सनराइज हेर्न पनि। रमाउनु पर्नु खेलमा बोक्नु खामको गरा राम्रो